चितवनका 7वटा पालिकाहरूमध्ये राप्ती नगरपालिका तथ्याङ्कको हिसाबले सबभन्दा धेरै दुर्घटना हुने क्षेत्र पर्छ, किनभने राप्ती नगरपालिकामा करिब 13 किलोमिटर पूर्व पश्चिम राजमार्ग पर्छ। यो धेरै लामो राजमार्ग परेको कारणले गर्दा र सडकको दुरावस्थाको कारणले गर्दा यहाँ प्रत्येक वर्ष दुर्घटना बढिरहेको अवस्था छ। यो लोथरदेखि खुरखुरेसम्मको भागसम्म तर स्ट्रेट बाटो भए पनि यहाँ दुर्घटना बढ्दै गइरहेको अवस्था छ। सडकको दुरावस्था अत्यन्तै जोखिमपूर्ण र कहाली लाग्दो छ भने दुर्घटना घट्नुको साटो बढ्दै गइरहेको अवस्था छ। ट्राफिक प्रहरी कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चितवन जिल्ला लगायत राप्तीका जति पनि ठाउँहरूमा दुर्घटना भइरहेका छन्, ती दुर्घटनाको तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि सवारी साधन चालक आफैले लापरवाही गरेर सवारी चलाएर दुर्घटना गरेको देखिन्छ भने पैदल यात्रीको लापरवाहीको कारणले पनि दुर्घटना बढेको तथ्याङ्कले बताउने गरेको छ। यो वर्षको आजसम्मको अवस्था हेर्ने हो भने राप्ती नगरपालिका भित्रका विभिन्न सडक खण्डहरूमा सडक दुर्घटनामा परेर 7 जनाले ज्यान गुमाइसकेका छन्। त्यसमध्ये सबैभन्दा बढी दुर्घटनामा साइकल यात्री, पैदल यात्री र मोटरसाइकल चालकहरू परिरहेका छन्। अगाडि बस्ने मानिसहरूभन्दा पछाडि बस्ने मानिसहरू सडक दुर्घटनाबाट ज्यान गुमाइरहेको तथ्याङ्कले बताउँछ भने यो सडक अत्यन्त जोखिमपूर्ण पनि बन्दै गइरहेको छ। सडक साँघुरो छ, उबडखाबड छ, मर्मत नियमित रूपमा नभएको अवस्था छ र सवारी साधनको अत्याधिक चापको कारणले गर्दा राप्ती नगरपालिकाको यो 13 किलोमिटर लम्बाइ जोखिमपूर्ण बन्दै गइरहेको छ।